र मैले अघिल्लो धेरै भिडियोहरूबाट भन्दै आइरहेको छु कि मौरीलाई छेउमा कहिले पनि आधारचाका नदिनुहोस्। मौरीलाई आधारचाका दिने ठाउँ भनेको हो यस्तो बिचतिर है, यस्तो ठाउँमा दिनुपर्छ अनि बल्ल यसले चाँडो काम गर्छ है साथीहरू। कहिले पनि यताको छेउ यता कहिले नदिनु है। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ र म एकदम ठिक छु। पक्कै पनि यहाँहरू सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा छ। र मैले चाहिँ आज हिजो मात्रै डिभाइड गरेको यो पुरानो घारको, यो पहिलाको घारको मौरीमा, यो घारमा यो चाका दिँदैछु। देख्न सक्नुहुन्छ यस्तो प्रकार रहेको छ चाका है, आधारचाका। यो दिइसकेपछि यसले एकदमै चाँडो काम गर्ने भएको कारणले गर्दाखेरि हामी सबै जति पनि हामी मौरी पालक किसानहरू छौँ, हामीले चाहिँ यो चाका दिनु एकदमै एकदमै अनिवार्य आवश्यकता छ। यसले चाहिँ अब चाकालाई सिधा बनाउनको लागि एकदमै ठुलो मद्दत गर्छ। अब म कति पनि धेरै भूमिका नबाँधिकन अब यो ढक्कन खोल्नेछु अनि त्यसपछि यसमा चाहिँ यो आधारचाका दिनेछु है त। देख्न सक्नुहुन्छ है। ल, यो आधारचाका दिँदैछु। र मैले अघिल्लो धेरै भिडियोहरूबाट भन्दै आइरहेको छु कि मौरीलाई छेउमा कहिले पनि आधारचाका नदिनुहोस्। मौरीलाई आधारचाका दिने ठाउँ भनेको हो यस्तो बिचतिर है, यस्तो ठाउँमा दिनुपर्छ अनि बल्ल यसले चाँडो काम गर्छ है साथीहरू। कहिले पनि यताको छेउ यता कहिले नदिनु है। खासमा के साथीहरू, मौरी विभाजन गर्ने बित्तिकै तत्कालै तुरुन्तै सोही अवस्थामा नै दिनुपर्ने थियो आधारचाका। हिजो चाहिँ एकदमै हावाहुरी को कारणले गर्दाखेरि हिजो दिन सकिनँ। त्यो भएको कारणले आज भर्खरै दिएको छु मैले। र आधारचाका दिने ठाउँ भनेको त्यसरी हो। यसरी छेउमा मात्रै दिँदाखेरि चाहिँ उनीहरूले एकदमै ढिलो काम गर्ने भएको कारणले गर्दाखेरि यसलाई अलि छिटो काम गराउनको लागि बिचतिर गरे दिइयो भने चाहिँ अलि चाँडै नै उनीहरूले चाका बुन्ने काम गर्ने भएको कारणले गर्दाखेरि मेरो अगाडिको थुप्रै भिडियोहरूमा थुप्रै अनुभवहरूमा त्यही कुरा भनेको कारणले गर्दाखेरि यो कुरा मैले तपाईँहरूलाई सेयरिङ गर्दैछु। पक्कै पनि आशा छ यहाँहरू सबैजनाले भिडियोलाई मन पराउनु हुनेछ, रुचाउनु हुनेछ भन्ने अपेक्षा छ। र प्लस आज चाहिँ एउटा नयाँ स्पेसल कुरा छ। के छ भन्दाखेरि हामीले चाहिँ एकदमै यो काठ राख्ने ठाउँ एकदमै अभाव थियो कि है, र त्यो काठ राख्ने ठाउँ चाहिँ अहिले हामीले पाइसकेका छौँ। र त्यो ठाउँ भनेको हाम्रो त्यो डाँडाको आमा पार्टी भवन है, पुरानो एकदमै जीर्ण अवस्थामा रहेको त्यो भवनमा चाहिँ हामीले काठ राख्ने ठाउँ पाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले जति पनि चिरेका काठहरू छ ती काठहरूलाई चाहिँ त्यो ठाउँमा एकदमै सेफ राख्न सकिने भयो। माथि देख्न सक्नुहुन्छ यो घर पछाडि चाहिँ हामीले यसरी काठहरू भित्तामा अडेस लगाएर राखेका छौँ। र त्यो काठलाई चाहिँ अब उता सार्नुपर्ने भएको कारणले गर्दाखेरि अब म धमाधम रूपमा काठ उता सार्नतिर लाग्नेछु र भिडियो पनि गर्नेछु, हेर्नुहोला है त। र यो हो हाम्रो गाउँको पुरानो आमा पार्टीको भवन। र यो भवन चाहिँ एकदमै पूर्ण रूपमा खाली थियो। र अब म चाहिँ यो खाली ठाउँमा चाहिँ केही कुरा भर्न गइराखेको छु। त्यो हो हाम्रो मौरीको आधुनिक घार बनाउने काठ। यो हो साथीहरू है हाम्रो गाउँको यो पुरानो है आमा पार्टीको भवन। र पछिल्लो समय यो स्थानीय सरकार आएपछि तल तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो छेउको चाहिँ निलो भवनलाई चाहिँ तल्लो टोलले तल्लो टोलका आमा पार्टीहरूले चाहिँ त्यहाँ तल युज गरेको छ। र माथितिर चाहिँ छुट्टै यस्तै त्यही प्रकारको चाहिँ आमा पार्टीको भवन छ। त्यो भएको कारणले गर्दाखेरि यो एकदमै पूर्ण रूपमा खाली थियो। यसलाई अब म मौरीको घार बनाउनको लागि काठ राख्ने कामको लागि उपयोगमा ल्याउँदैछु।
है। यस प्रकार रहेको छ। र अब म चाहिँ खुरु खुरु कति पनि हल्ला नगरिकन काठ ओसार्नेछु है त। ल साथीहरू, चुपचाप मैले यति काठहरू यहाँ ओसारेको छु, देख्न सक्नुहुन्छ है। यो काठहरू मैले यहाँ ओसारेर यसरी चाङ बनाएर राखेको छु, देख्न सक्नुहुन्छ है। अझ धेरै नै बाँकी नै छ, धेरै नै ओसार्नु पर्ने छ काठ। र आजको दिनचर्या भनेको यसरी मेरो काठ बोकेर नै लगभग अब यो समय ढल्किसकेको छ है। ल साथीहरू, मैले यति सङ्ख्यामा काठहरू यहाँ ल्याउन सफल भएँ आज है। नजिक भएको कारणले गर्दाखेरि दह्रो काठ यहाँ ल्याउन एकदम सकेँ। अनि त्यसपछि अझ भोलि चाहिँ यो बाकलहरू पनि यहीँ ल्याएर राख्नेछु। र आजको लागि म यहाँहरूबाट छुट्टिन चाहन्छु। फेरि भोलि भेट्नेछौँ। Bye bye, see you tomorrow.